सम्मानीय सभामुख महोदय, अहिले देशमा कर आतंक छ। सरकार पछि सरकारको कर आतंकले हाम्रो अर्थतन्त्र धराशायी हुँदै गएका छन्। महँगाई आकाशिएको छ, उद्योग व्यवसायहरू चौपट छन्, व्यापार घाटामा छ र जनताको जनजीवन कष्टकर हुँदै गइरहेको हामी हेरिरहेका छौँ। सरकारले ट्याक्स लिए बापत रिटर्निङ केही पनि दिन सकिरहेको छैन। जसरी हामी ट्याक्स दिन्छौँ त्यही अनुपातमा सरकारले रिटर्निङ दिनुपर्ने हो, तर त्यसरी हामी कतै हेरिरहेका छैनौँ। हाम्रा सबै व्यवसायहरू चौपट छन्, व्यापार घाटामा छ। यहीँ विदेशमा हामी चाइनामा एउटा कुनै सामान किन्यौँ र त्यही सामान नेपालमा किन्यौँ भने अन्तर छ। एउटा साडी चाइनामा 1000मा पर्ने साडी त्यही साडी नेपालमा आउँदैमा 2000को हुन्छ। एउटा बाइक गएर इन्डियामा किन्नुहोस् 1 लाख पर्छ, त्यही बाइक नेपालमा आउनुहोस् 2 लाख पर्छ। के चाइनाले ट्याक्स लिँदैन? के इन्डियाले ट्याक्स लिँदैन? विश्वमा 200 झन्डै देशहरू छ, सबभन्दा बढी ट्याक्स नेपालमा हुनुपर्ने र यसको रिटर्निङ केही पनि नहुने। यसको बारेमा चिन्तित हुनुपर्ने हो सरकार। हाम्रा कानुनहरू कहाँ पुग्छन् त्यसमा चिन्तित हुनुपर्ने हो। त्यसको रिटर्निङ हामी हेरिरहेछौँ। जब इन्डिया चाइनाभन्दा 4 गुणा बढी ट्याक्स लिन्छौँ, त्यो 4 गुणा हामी रिटर्निङ दिन सक्नु पर्थ्यो। हामी हेर्छौँ 18 खरबको बजेट छ, 18 खरब जनतामा गइरहेका पनि छन् विभिन्न ढङ्गले, तर त्यसलाई यसो पारदर्शी ढङ्गले हेर्ने हो भने कुनै जवाब छैन। नेपालमा 753 पालिका छ, 18 खरबमा 753ले भागा गर्नुहुन्छ भने एउटा पालिकामा 239 करोड पर्छ। एक सालमा 239 करोड गयो भने चकाचौंध हुन्छ विकास जस्तो लाग्छ। देशमा 6743 वाडा छ, प्रत्येक वाडामा बाँड्नुहुन्छ 26.5 करोड पर्छ। एउटा वाडामा त्यो पैसा 26.5 करोड गयो भने के हुन्छ अन्दाज गर्नुहोस्। विश्वमा मानव विभिन्न देशहरूमा ट्याक्स लगाउँछ, तर जिडिपीको कुनै पनि देशमा 25% भन्दा बढी छैन। तर नेपालमा हामी हेरिरहेछौँ, केन्द्र सरकारले राजस्व लिने झन्डै 14.5 खरब भनेको छ, प्रदेश सरकारको हिसाब गर्ने 1.75 खरब जति हुन्छ, स्थानीयको जोड्ने भने 3 खरब जति हुन्छ, 19 19.5 खरब जति जिडिपीको वैधानिक ट्याक्स लिँदैपछि देशको अर्थतन्त्रको हालत के हुन्छ? यसको बारेमा सरकारले जवाब दिनुपर्ने हो कि होइन? हामी त्यो कतै हेर्दैनौँ। नेपालमा ट्याक्सको पनि ट्याक्स, जस्तो उदाहरणको लागि एउटा बाइक हामी कुनै देशबाट किन्यौँ, इन्डियाबाट एउटा बाइक ल्यायौँ भने मानौ त्यसको 1 लाख पर्छ, 1 लाखको 40% भन्सार लिन्छ। त्यसपछि अगाडि आउनुहुन्छ भने पूर्वाधार कर 30% लिन्छ। त्यो पूर्वाधार कर त 1 लाखको लाग्नुपर्ने हो नि, तर 1,40,000को 30% लिन्छ, हुन्छ 1,42,000। त्यसपछि अंशशुल्क 15% लाग्छ, त्यो त 1 लाखको 15% लाग्नुपर्ने हो, तर 1,42,000को 15% लाग्छ। त्यसपछि भ्याट आउँछ 13%, त्यसपछि हाइड्रो पावर ट्याक्स 5%, अनि त्यो सबै ट्याक्स लिइसकेपछि जम्मा 1,03,000 हुनुपर्ने हो, 1 लाख झन्डै 47 48 हजार, 2,47,48,000 दिनुपर्ने हुन्छ। अनि ट्याक्सको ट्याक्सले कुन देशमा लिन्छ? कहाँ हुन्छ ट्याक्सको ट्याक्स? एउटै चिजको पटक पटक ट्याक्स नेपालमा हुने, 3 टायरमा ट्याक्स, 761 सरकारमा ट्याक्स र रिटर्निङ होडबाजी छ ट्याक्सको। भने जसले ट्याक्सको जिम्मा लिएको छ उसले जवाबदेही हुनुपर्छ पर्दैन? कुनै कुनै विषयमा ट्याक्स केन्द्र लिने, स्थानीय र प्रदेशले बाँड्ने भनेको छ, कुनैमा प्रदेशले उठाउने स्थानीयले दिने भनेको छ, कुनैले स्थानीयले उठाउने प्रदेशले दिने भनेको छ। जसले उठाउने जिम्मा लिएको छ त्यो जवाबदेही हुनुपर्छ पर्दैन? अहिले सरकारको टार्गेट गरेको लक्ष्य उठेन, अनि उठेन भनेर मिल्छ? तपाईँले प्रदेशले लिने अथोरिटी तपाईँले लिइदिएपछि त्यसको जवाबदेही हुनुपर्छ पर्दैन? त्यसको जवाबदेही हुनुपर्छ त्यो जनतामा जानुपर्छ पर्दैन? तपाईँले इन्फ्रास्ट्रक्चर ट्याक्स लिने, यही काठमाडौँ जोड्ने मूल सडक हामी हेरौँ, अरूको त छोडिदिनुहोस् गाउँघरको सडकको हालत। अनि सरकार जुन ढङ्गले हामी वित्तीय कारोबार गरिरहेका छौँ त्यो कहाँ छन् भन्ने प्रश्न आउँछ। आर्थिक कार्यविधि संसदको भूमिका अहिले हामी यो विधेयकमा हेर्छौँ, बजेटमा संसदको भूमिका छ जस्तो लाग्छ? एउटा कम्प्युटर अपरेटर्स मन्त्रालयको एउटा सामान्य अधिकृतले बजेट हाल्न सक्छ, तर संसदले हाल्न सक्दैन। बजेट संसदले बनाउने भने होइन, संसदले बनाउने भने संसदको भूमिका कहाँ छ? प्री बजेटलाई 3 महिनालाई 1 महिनामा ल्याउनु भयो, संसदको भूमिका जोड्नु पर्थ्यो नि। संसद त एउटा दर्शक बनाइराख्नु भएको छ, ताली पिट्ने, त्यही ताली पिटिराख्नु भएको छ, मन मानोस् नमानोस् ताली पिटिदिनुपर्छ, नत्र हुइप लाग्छ। यस्ता कारिन्दा खडा गरेर संसदलाई लौटी बनाएर, संसदलाई निकम्मा बनाएर बजेटको क्षेत्राधिकार त हामी कानुन किताबमा पढ्थ्यौँ, संसदलाई बजेटको अथोरिटी हुन्छ, कानुनको अथोरिटी हुन्छ, सरकारले कार्यान्वयन गर्न भने चाहिँ हामी व्यवहारमा त त्यसो केही पनि हेर्दैनौँ, केही पनि हेर्दैनौँ।
विधिको शासन गर्ने हो भने त विधेयक, यो विधेयक त संसदमै थियो, विचाराधीन विधेयकलाई सिधै अध्यादेशबाट ल्याउँदा फिर्ता नलिकन कति अपमान गरे होला। संसदलाई मान्छे गनेको भए, संसदलाई वेटफुल मानेको भए, संसदलाई बलियो र सर्वोच्च निकाय मानेको भए यसरी गर्न सक्थ्यो सरकारले? यसरी सोच्न पनि सक्दैन थियो, तर यसरी गरिरहेको हामी हेरिरहेछौँ। भनेपछि संसदलाई कुनै मानवर्धन गर्ने, संसदको भूमिकालाई निस्तेज गर्ने, बजेटमा संसदको केही अरू देशमा बजेट बन्दैन।
मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य सदस्य प्रकाश ज्वालालाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य प्रेम सुवाल।
सम्मान्य सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना दिँदै यो विधेयक फिर्ता लिनका निम्ति म सबभन्दा पहिले सरकारसँग अनुरोध गर्न चाहन्छु। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयकका सन्दर्भमा दुईवटा पक्ष धेरै महत्त्वपूर्ण छन्। पहिलो कुरा त सरकारले यसको चाहिँ प्रक्रिया तोड्ने काम गरेको छ। संसदको एउटा समितिमा विचाराधीन विधेयकलाई त्यत्तिकै व्यवहारिसे बनाएर सिधै अध्यादेश जारी गर्ने काम गरियो। यो अघि मन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो कि हामीले कहाँ संविधान मिचेका छौँ, कहाँ चाहिँ कानुन मिचेका छौँ, त्यही नै होला नि संविधान मिच्ने। संविधानमा प्रष्ट रूपमा संसद र समितिमा विचाराधीन विधेयक फिर्ता लिएर मात्रै अनि अरू अध्यादेश ल्याउने कि फेरि अर्को विधेयक ल्याउने व्यवस्था छ। त्यो व्यवस्था त कुल्चिने काम गरियो। त्यति मात्रै होइन, प्रतिनिधि सभा नियमावलीको नियम 122 ले प्रष्ट रूपमा भनेको छ, सम्माननीय सभामुख महोदय, सभामुख महोदयले अनुमति दिएर फिर्ता लिने हो, त्यसपछि अनि अर्को विधेयक ल्याउने हो वा अध्यादेश ल्याउने हो। त्यसैले यो प्रक्रिया मिच्ने कुरामा सरकारले गलत गरेको छ, गल्ती गरेको छ, त्यसकारण हामीले यसको विरोध गरेका हौँ। संसद समितिमा विचाराधीन विधेयक फिर्ता लिएर मात्र अर्को विधेयक वा अध्यादेश ल्याउने संवैधानिक र कानुनी व्यवस्था तथा संसदीय अभ्यास, मान्यता, परम्परालाई उल्लङ्घन गरेकोले यसको विरोध गर्नु परेको हो। एक दोस्रो कुरा, यसका कन्टेन्टमा पनि, यसको विषयवस्तुमा पनि मेरो विरोध छ। पहिलो कुरा, यसभन्दा पहिले यो बजेट सिलिङ तोक्ने अधिकार राष्ट्रिय योजना आयोगलाई थियो। अहिले चाहिँ राष्ट्रिय योजना आयोगबाट त्यो अधिकार चाहिँ अर्थ मन्त्रालयले खोज्ने काम गरेको छ। माननीय अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ र यो बजेटको सिलिङ समेत तोक्न नपाउने हो राष्ट्रिय योजना आयोगले भने त्यो राष्ट्रिय योजना आयोग राखिरहन किन जरुरी छ? सिफारिस समिति बनाए भइहाल्यो नि, सिफारिस समिति छँदैछ, अनि योजना आयोगले त्यसलाई चाहिँ मन्त्रीज्यू कहाँ पेश गर्ने मात्रै काम हो भने योजना आयोगको औचित्य कहाँनिर हुन्छ? यसरी राष्ट्रिय योजना आयोग र महालेखा नियन्त्रक कार्यालयको पनि अधिकार खोज्ने काम गरिएको छ। यसरी यो घुमाई फिराई चाहिँ बजेट बनाउने, सिलिङ तोक्नेदेखि लिएर बजेट बनाउने सम्पूर्ण काम चाहिँ अर्थ मन्त्रालयमा केन्द्रित गर्ने र अर्थ मन्त्रालयको चाहिँ हैकम जमाउने खालको व्यवस्था गर्नका निम्ति यो विधेयक ल्याइएको छ। त्यसकारण यसको विरोध गर्नुपर्ने आवश्यकता पर्यो। अर्को कुरा अघि पनि सन्दर्भ उठिसकेको छ, यो अर्थ समितिमा छलफलमा रहेको जो विधेयक थियो त्यसमा प्री बजेट छलफल अर्थात् संसदमा चाहिँ बजेट सम्बन्धी नीति कार्यक्रममा बजेट सम्बन्धी छलफल गर्ने अवधि 3 महिना प्रस्तावित गरिएको छ। संसदसँग किन डराउँछ सरकार? व्यापक रूपमा संसदमा छलफल भयो भने फिडब्याकहरू आउँथ्यो होला, सुझावहरू आउँथ्यो होला, मार्गदर्शन गर्थ्यो होला चाहिँ संसदले। अनि अहिले 1 महिनामा सीमित गर्नुभएको छ। हतार हतारमा चाहिँ यहाँ छलफल गराए जस्तो फर्मालिटी औपचारिकता निभाए जस्तो गर्ने, त्यसपछि आफ्नो ढङ्गले चाहिँ बजेट बनाउने खालको नियत यसमा देखिन्छ। त्यसकारण चाहिँ अर्थ समितिमा 3 महिना जुन प्रस्ताव गरिएको थियो, कम्तीमा पनि 3 महिना पार्लियामेन्टमा पूर्व बजेट छलफल गरिएको भए राम्रै हुन्थ्यो। त्यसैले यो सरकारको चाहिँ पार्लियामेन्टलाई, संसदलाई, समितिलाई, सांसदहरूलाई एक ढङ्गले चाहिँ नजरअन्दाज गर्ने, यसको भूमिकालाई नजरअन्दाज गर्ने, भूमिकालाई चाहिँ अस्वीकार गर्ने र संसद र सांसदहरूलाई चाहिँ अपमान गर्ने यो प्रवृत्ति देखिएकोले यो विधेयकको विरोध गर्नु परेको हो। त्यसैले यो विधेयकमाथि मेरो चाहिँ विरोधको सूचना जारी गर्ने कुराको आवश्यकता परेको यति कुरा ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना पेश गर्न चाहन्छु। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो गोजीका योजना समावेश गरी राष्ट्रिय योजना आयोगलाई औचित्यहीन बनाइएसम्म आर्थिक कार्यविधि पूर्ण हुने छैन। राष्ट्रिय योजना आयोगले संसदमा उठेका योजनालाई प्राथमिकतामा राखी संसदमा प्रतिनिधित्व गरेका दलहरूसँग बैठक गरी योजनालाई अन्तिम रूप बनाउनुपर्छ। मन्त्रीको कुरा सुनेर देश बन्दैन, सबै नेपाली जनताका प्रतिनिधिको कुरा सुन्नुपर्छ योजना आयोगले। 12 खर्ब रुपियाँ पुगेको बेरुजुमा सम्बन्धित सरकार र अधिकारीलाई र सम्बन्धित मन्त्रीहरूलाई जवाफदेही बनाउनुपर्छ। कसरी भयो यो 12 खर्ब बेरुजु? कसले घर बनायो? आर्थिक उत्तरदायित्व त सम्बन्धित मन्त्री हुनु पर्यो नि, यसबारे यहाँ छलफल हुनु पर्यो। र अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने 20 जस्तो एमसिसी सम्झौतालाई सित्तैमा अनुदान आउने भनी अनुदान नआउँदै 5 तारे होटेलमा कार्यालय सञ्चालन गरी नेपाली जनताको अरबौं रुपियाँ कर हिनामिना गर्नेहरूको घर घरानाबाट असुल उपर गर्ने भनेर आउनु पर्यो। अनि आर्थिक कार्यविधिको कुरा गर्न मिल्छ। कसले खायो? र साथसाथै आर्थिक कार्यविधिलाई पारदर्शी बनाउनलाई नयाँ पुस्तालाई सुसंस्कृत र अनुशासित बनाउनुपर्छ। रेक्टर र विज्ञान तथा प्रविधि अध्ययन संस्थान दिनको कार्यकक्षमा सत्तारूढ दलकै विद्यार्थीहरूले तोडफोड गरेको सार्वजनिक भयो। घटना 13 फागुनको हो। र हिजो पनि एउटा घटना आयो। 5 गते, चैत्र 5 गते हुने सोभियो चुनावमा फागुन 7 गते 27 गते हिजो चितवनको जनआदर्श बहुमुखी क्याम्पसमा नेपाल मजदुर किसान पार्टीको विद्यार्थी सङ्गठन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका सोभियो उम्मेदवार अर्जुन चेपाङको मनोनयन पत्र राख्न नदिनलाई सरकारमा भएका सबै दलका विद्यार्थीहरू मिलेर अर्जुन चेपाङलाई समाटेर थुटेर मनोनयन पत्र च्याटेर दरखास्तै दिन लगाएन। अनि पछि निर्विरोध सोभियो घोषणा रे। यही हो लोकतन्त्र। पञ्चायत र राणा शासनलाई विरोध गरेको यसैको लागि हो, आफूले मनपरी गर्न। मन्त्रीज्यूहरू, त्यो चितवनको जनआदर्श क्याम्पसमा त्यो निर्विरोध घोषणा होइन, राणा शासन र पञ्चायती शासनको पुनरावृत्ति हो। तत्काल त्यसलाई खारेज गरेर अर्जुन चेपाङको उम्मेदवारी दर्ता गराएर चुनाव गराउनु होला, जबरजस्ती निर्विरोध घोषणा खारेज गर्नु होला। अनि आर्थिक कार्यविधिमा नयाँ पुस्ता उत्तरदायित्व वहन गर्छ, नत्र मन्त्रीले लुटेर खाएको छ, सोभियोले पनि लुटेर खाने, यही हो। देश उत्तरदायित्व बन्दैन। यो विषय ध्यान दिनुहोला। र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले आफ्नो विद्यार्थीमाथि साङ्घातिक हमला गर्नेमाथि कानुनी कारबाहीको लागि र उजुरी दिएको छ। र म यो रोस्टमबाट सभामुख महोदय मार्फत प्रधानमन्त्री, शिक्षा मन्त्री र त्रिभुवन विश्वविद्यालयको ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसपछि हाम्रा गैरआवासीय नेपाली नागरिकहरूलाई पनि हामीले आर्थिक उत्तरदायित्व कार्यविधिमा उत्तरदायित्व बनाउनु पर्ने भएकोले यसलाई यो नागरिकता सम्बन्धी व्यवस्था पुनरावलोकन गर्नुपर्छ। र स्थानीय तहदेखि हामीले यो विषय लागू गर्नुपर्ने भएकोले कर्मचारी नियुक्ति माथिबाट पठाउने होइन, स्थानीय तहमै गर्ने र प्रशासनिक खर्चमा 30%, विकासमा 70% गर्ने, कर्मचारी चाहिँ जथाभावी भर्ना गर्ने होइन, योग्यलाई चाहिनेलाई राख्ने भनेर हामीले भन्नुपर्छ आर्थिक उत्तरदायित्वको लागि। र मेयर र उपमेयरले आफ्नो छोरा ज्वाइँ राख्छ भनेर स्थानीय तहलाई अधिकार नदिने, अनि मन्त्रीले गोजीले फोन गर्दै फलानालाई नियुक्ति गर भनेर स्थानीय तहको बजेट सिद्ध्याउने यो काम गर्नु भएन। र साथसाथै 77 जिल्लाका 43,000 बढी विद्यार्थीलाई उच्च शिक्षाको ढोका खोलेको भक्तपुर नगरपालिकाले खोप विश्वविद्यालय सञ्चालन गराउन नदिने, विधेयक पारित नगर्ने, अनि पूर्वाधारै नभएकोलाई विश्वविद्यालय भनेर तमासा देखाउने यो काम सरकारले रोक्नुपर्छ र यसले आर्थिक उत्तरदायित्व वहनु हुँदैन। र साथसाथै सरकारले कार्य सम्पादन सम्झौताको नाटक गर्ने होइन, आर्थिक अनुशासन पालना गर्न गराउन नसक्ने अधिकारीहरूलाई जिम्मेवारीबाट हटाउने हो। कहाँको यो सम्झौता? सरकार भनेको त जनतासँग सम्झौता गर्ने हो। सरकारी अङ्ग सबै सरकार हो, जुनसुकै अधिकारी होस्। नाटक चाहिँ रोक्नु होला। जसले सक्दैन त्यसले कुर्सी छोड्ने हो, कुर्सी ओगटेर बस्ने होइन, जनतालाई धोका दिने होइन, विश्वासघात गर्ने होइन। र साथसाथै सरकारको समानान्तर बजेट खर्च गर्दै आएका विदेशी पैसामा सञ्चालित एनजिओ आइएनजिओ कुन कुन हो त्यसको खारेजी हुनु पर्यो। र सर्वसाधारण जनताको स्वास्थ्य उपचार गरेका अस्पतालहरूलाई 18 अर्ब रुपियाँ बजेटै नदिने, 3 अर्ब छ कहाँबाट दिने रे? जनताको उपचार गर्न नसक्ने।
होइन, यो अटोमेटिक हो। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय चित्रबहादुर केसीलाई उक्त विरोध गर्नु पर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 81लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मेरो पनि विरोधको प्रस्ताव छ। अब मभन्दा पहिले बोल्ने मान्यहरूले धेरै कुरा प्रश्न ल्याउनु भयो। हामी सांसदहरू, हामी विधायक, हामी यहाँ चाहिँ देशलाई समानुपातिक किसिमले चाहिँ देशको आर्थिक विकास हुनुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। व्यवहारमा के छ? अब बजेट राख्ने बेला हुन्छ। अब समस्या के छ माननीयहरूलाई भने, अब आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न समस्याहरू छन्, विकासका समस्याहरू। मतदाताहरूले यतै आँखा फर्काएर बसेका छन्। हाम्रो माननीयले हाम्रो निर्वाचन क्षेत्रभित्र के के विकास ल्याउँछ भनेर अहिले पनि हामीले चाहिँ जनतालाई सांसद भनेको त म चाहिँ ऊ विधायक हो, उसले त विधान बनाउने हो, नियम बनाउने हो। सम्बन्धित मन्त्रालयले सम्बन्धित ठाउँबाट देशको समानुपातिक विकास हुनुपर्छ भन्ने मान्यता अनुसार त्यो प्रणाली हामीले स्थापना गर्न सकेको भए बजेट बाँड्ने बेलामा जसको शक्ति उसको भक्ति हुन्थ्यो। विगतमा हामीले हेऱ्यौँ नि, समानुपातिक रूपले चाहिँ अब देशका सबै जनताको यो राष्ट्रको ऐश्वर्यमाथि समान अधिकार छ भन्ने प्रवृत्ति हामी सत्तामा शक्तिमा ठाउँमा बसेका मान्छेमा त्यो प्रवृत्ति छ कि छैन? अब यहाँ आएर जवाफ दिने बेला जे भने पनि हो नि। हेर्नुहोस् है, हामीले अहिले यो अध्यादेशको विरोध लोकतन्त्रको विरोध गर्न हो, गणतन्त्रको विरोध गर्न हो। तपाईँहरूले चाहिँ अब यस्तो चाहिँ यो चाहिँ संसद बोलाउन चाहिँ तपाईँहरूलाई नपर्ने कारण के हो भने तपाईँहरूको आफ्नो कुनियतै लुकिया हुन्छ नि यसमा त। यहाँ तपाईँहरूलाई संसद बोलाउन केले छेक्यो, केले बाधा परेको छ र अहिले पनि तपाईँहरूले अझै जिद्दी गर्नुभएको छ कि चाहिँ संसद बोलाउनु बाध्यता थियो भनेर। अब यतै यो आर्थिक विधेयकतिर जाउँ, अब ती कुरा अहिले पनि भइसक्यो। अब यहाँ सत्ता पक्षकै माननीयहरूलाई पनि विभिन्न मन्त्रीको दैला दैलामा कर्मचारीको चाहिँ ढोका ढोकामा गएर जुम्ले हात नगरिकन तपाईँ चाहिँ बजेट पार्न सकिन्न। हामीले देख्यौँ नि त, जो शक्तिमा छ, जो सत्तामा छ, जो भान्से छ, उसले आफ्ना क्षेत्रमा, आफ्ना ठाउँमा, आफ्नो जिल्लामा लान्छ बजेट। जसको त्यो क्षमता छैन, जसले सक्दैन, त्यो निरीह हुनुपर्छ। यता सत्ता पक्षका सांसद नभइकन सरकारी विधेयक पास हुन्न, तर माननीयहरू चाहिँ त्यो मन्त्रालयमा चाहिँ कर्मचारीलाई गएर चाहिँ बिन्ती पत्र राख्नुपर्छ, जिम्ले हात 10वटा जोडेर मलाई यो योजनामा पैसा राखिदिनु पर्यो भनेर। यस्तो स्थिति त हुन भएन नि। हामीले चाहिँ नेपाली जनताको हक हितको लागि हामीले समान रूपले चाहिँ हामीले बजेट वितरण गर्नुपर्छ। योजना आयोगको त औचित्य छैन। मन्त्रीमण्डलले र त्यसमा पनि शक्तिशाली मन्त्रीहरूले भान्से भएर त्यो बजेट चाहिँ बाँडफाँड गर्ने भने हाम्रो औचित्य के? हामी यो चाहिँ कुहियो सास फाल्नमा यहाँ रोस्टमा आएर जनतालाई देखाउने हो। त्यस कारणले चाहिँ यो चाहिँ जुन अहिलेसम्म यो बजेटको आर्थिक क्रियाकलाप छ यो समानुपातिक हुनुपर्छ। अहिलेसम्म सम्बन्धित ठाउँमा बस्ने भान्सेहरूले जे जति गल्ती कमजोरी गरे पनि अहिले पनि अब बजेट त आउनेवाला छ, त्यसमा हामी आशा गरौँ कि चाहिँ नि विगतका गल्ती कमजोरी जसले जे गरे पनि अब बजेट चाहिँ समानुपातिक रूपले चाहिँ बजेट वितरण गर्नुपर्छ। यसमा हिनामिना पार्न पाइँदैन भन्ने किसिमले यो जुन विधेयक जुन छ यसको औचित्य छैन भनेर यसको विरोधमा आएको। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय देवेन्द्र पौडेललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट। त्यसपछि माननीय नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पेश भएको छ। म यसको विरोध गर्न चाहन्छु यस अर्थमा कि सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा पेश भइसकेको कानुन उत्पत्ति गर्ने सरकार, सम्मानित सदनमा पेश गर्ने, समितिमा छलफल चलाउने र प्रक्रियासँग तरिकाले अगाडि बढाउने सिस्टम, पद्धति र प्रणाली हामी आफैले बसालेका छौँ। यो कुराको हेक्का नराखिकन विधि मिचेर ल्याइएको हुँदाखेरि प्रक्रियागत हिसाबले नै यो जुन प्रक्रिया अपनाइयो म यसको विरोध गर्न चाहन्छु। भित्र प्रवेश गरेर हेर्दाखेरि माननीय अर्थमन्त्रीज्यू, म एउटा मात्रै वाक्यांश यहाँ कोट गर्न चाहन्छु। स्वीकृति बजेट तथा कार्यक्रम अन्तर्गत यो कुनै कार्यक्रम कार्यान्वयन गर्न नसक्ने अवस्था भएमा वा अन्य कुनै स्थानमा खर्च गर्नुपर्ने भएमा, अन्य कुनै स्थानमा खर्च गर्नुपर्ने भएमा भन्ने कुराको सम्पूर्ण अधिकार अर्थ मन्त्रालयलाई दिइएको छ र अर्थ मन्त्रालयले कार्यक्रम संशोधन गर्न सक्नेछ भनिएको छ। माननीय अर्थमन्त्रीज्यू, अरू मन्त्रालयको भूमिका खोइ किन राखिएको? अरू मन्त्रालय सबै कुरा अर्थ मन्त्रालय गर्ने हो भने किन राखिएको? र त्यसै गरिकन योजना आयोगले प्रत्येक वर्ष योजना अनुसार बजेटको सिलिङ तोक्ने काम गर्छ। सरकारकै निर्देशनमा कानुनसम्मत प्रक्रियाले उसको भूमिकालाई पनि यति धेरै न्यूनीकरण गरिएको छ कि कुनै भूमिका नै नभए जस्तो गरी न्यूनीकरण गरिएको छ। त्यसकारणले यो प्रक्रियाको हिसाबले पनि, यसभित्र प्रस्तुत भएका कन्टेन्टको हिसाबले पनि यो चाहिँ विधेयक गलत छ भन्ने कुरा म यहाँ सम्मानित सदनमा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, राष्ट्रिय गौरवका योजनाहरू कार्यान्वयन गर्न अप्ठ्यारो भएको भए, एलएमबिआइएसमा योजनाहरू प्रक्रियागत रूपमा अगाडि बढाउनलाई अप्ठ्यारो परेको भए, रकमान्तर गर्ने कुरामा अप्ठ्यारो परेको भए, बहुवर्षीय योजनाहरूको बजेट सुनिश्चिततामा अप्ठ्यारो परेको भए, रोजगारी सिर्जना गर्ने कुरामा अप्ठ्यारो परेको भए, उत्पादनमुखी कार्यक्रम कार्यान्वयन गर्नलाई अप्ठ्यारो परेको भए र त्यस्तो अवस्थामा यो आएको भएदेखि समर्थन गर्न सकिन्थ्यो। तर कायापलट हुनेवाला केही पनि छैन अहिले। म भन्न चाहन्छु माननीय अर्थमन्त्रीज्यू, नेपाल वायु सेवा निगमको 16 अरब घाटा छ, नेपाल रेलवे कम्पनीको 5 अरब घाटा छ, दुधो विकास संस्थानको 2 अरब घाटा छ, उदयपुरी सिमेन्टको 6 अरब घाटा छ, हेटौडा सिमेन्टको 5 अरब घाटा छ, यस्तै थुप्रै संस्थाको घाटा छन्। यी घाटाहरू पूर्ति गर्नको निम्ति प्रचलित कानुन र अर्थव्यवस्थाले अप्ठ्यारो पारेको भए अध्यादेश ल्याउने कुराको हामी समर्थन गर्न सक्थ्यौँ र कुनै पनि कायापलट हुने स्थिति यो अवस्थामा छैन। त्यसकारणले कन्टेन्टको हिसाबले पनि यो गलत छ सम्माननीय सभामुख महोदय, र यो प्रक्रियाको हिसाबले पनि गलत छ। यस्तो प्रकारको विधि नअपनाउनको निम्ति सम्मानित सदनमा म अनुरोध गर्न चाहन्छु र अध्यादेश मार्फत कानुन बनाउने कुरालाई उफ्री उफ्री मान्य सदस्यहरूले, मान्यज्यूहरू समर्थन नगर्नुहोला। हाम्रो संविधान, हाम्रो प्रणालीको त्यो कुराको व्यवस्था गरिएको होइन। भूकम्प आयो अप्ठ्यारो पर्यो, अन्तर्राष्ट्रिय जटिलता आयो अप्ठ्यारो पर्यो, अरू कुनै चाहिँ प्राविधिक कारणले अप्ठ्यारो पर्यो, सदन बस्न सक्ने स्थिति छैन भने त्यो बेला मात्रै हामीले अध्यादेशको बाटो बाधा अड्काउ फुकाउको रूपमा खुला गरिएको हो। यहाँ त रोस्टममा आउँदै कानुनसम्मत तरिकाले अध्यादेश ल्याइएको छ, कानुनसम्मत तरिकाले अध्यादेश ल्याइएको छ भनेर मान्यजीहरूको प्रस्तुतिप्रति सम्मान त छ, तर यो तरिकाले लोकतन्त्र, सम्मानित सदनको गरिमा र हामीले ल्याएको प्रणालीलाई व्यवस्थित गर्ने कुरा अगाडि बढ्न सक्दैन। त्यसकारणले अध्यादेशको बाटो मार्फत सदन चल्ने स्थिति हुँदाहुँदै यो तरिकाद्वारा कानुन बनाउने कुराको प्रक्रियागत हिसाबले पनि गलत छ र कसैले पनि छेक्ने थिएन। यो सम्मानित सदनमा नि अहिलेको सरकारको बहुमत छ, समितिहरूमा नि बहुमत छ, फास्ट्र्याकद्वारा तपाईँलाई कानुन बनाइरहन सक्नुहुन्थ्यो। त्यही विधिद्वारा त्यहाँ पेश भएका कानुनहरू पनि छिटोभन्दा छिटो ल्याएर आवश्यक पर्ने कानुनहरू पनि ल्याउनु भएको भएदेखि हामी रोस्टममा आएर प्रतिपक्षको हैसियतले होइन, प्रक्रियाको हिसाबले यो कुरा राख्नुपर्ने थिएन। त्यसो भएको हुँदाखेरि यो जुन तरिका र कन्टेन्टको हिसाबले पनि र तरिकाको हिसाबले जे कुरा अपनाइएको छ यो चाहिँ गलत छ। त्यस कारणले यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकको यो तरिका विधि सही छैन र म विरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय नारायणी शर्मालाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुखज्यू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकमाथि विरोधको सूचना पेश गरेकी छु। विरोधको सूचना पेश गर्नका केही कारणहरू मैले यहाँ समक्ष राख्न चाहन्छु। पहिलो कुरा, हामीले विधि बनाउँछौँ, नीति बनाउँछौँ र त्यो विधि र नीतिलाई आफै तोड्ने काम गरिराखेका छौँ। अहिले हामीले यो विधेयक अन्तर्गत समितिमा गइसकेको र एउटा छलफलको प्रक्रियामा अगाडि गएको एउटा विधेयकलाई सबै प्रक्रिया पुरा नगरिकन अध्यादेश ल्याइएको छ र त्यसमा प्रत्यायोजन विधेयक जो अहिले बनाइएको छ, यसको यो गलत भएको, यो प्रक्रिया गलत भएको कारण मैले यसमा विरोधको सूचना पेश गरेको छु। हामी सबैलाई थाहा छ, हामी समाजवादी बाटोमा अगाडि जाने कुरा गरिराखेका छौँ, संविधानमै त्यो कुरा उल्लेखित छ। तर यो बजेटको सवालमा आउँदाखेरि कतै पनि समाजवादको ससम्म झल्किने खालको एउटा अवस्था छैन, स्थिति छैन। हामीले विगतको 80-81 को बजेटलाई हेऱ्यौँ भने थुप्रै योजनाहरू रोकिएका छन्, काटिएका छन् र अगाडि बढाइएका छैनन्। यसले कतै पनि समाजवाद झल्काउँदैन र त्यो महसुस जनताले गर्न पाएको छैन। अहिले पनि हामीले तल गएर हेऱ्यौँ भने थुप्रै डिपिआर भई सबै प्रक्रिया पुगेका योजनाहरूलाई प्रक्रियामा अगाडि हालिएको छैन। यसको कारण मैले सोध्न चाहन्छु। र यसको सँगसँगै अहिले हामीले हेऱ्यौँ भने तल स्थानीय तहलाई सम्मानीकरण बजेटहरू थुप्रै तानिएका छन्। हामी यो समितिकै, म अर्थ समितिमा पनि छु, यो समितिकै सिलसिलामा हामी भोटेकोशी गाउँपालिकामा गएका थियौँ। त्यहाँका गाउँपालिका अध्यक्ष र उपाध्यक्षले स्वयं भन्नुभएको थियो, मलाई लाग्छ त्यहाँ प्रतिपक्ष सायद होइन होला उहाँहरूले कुरा एकदम जोडका साथ उठाउनु भएको छ, सम्मानीकरण बजेट कुनै हालतमा नकाटियोस्, यसलाई तल आएको कुरा हामीले जनतालाई जे आश्वासन दिएका थियौँ त्यो आश्वासनबाट पछि हट्ने खालको स्थिति भयो भने ठुलो विडम्बना हुनेछ भन्नुभएको थियो उहाँहरूले। साँच्चीकै त्यहाँ एउटा दर्दनाक अवस्था पनि हामीले हेरिआयौँ, भौतिक संरचना साँच्चीकै चाहिँ दयनीय अवस्था छ त्यहाँको, यो देशभरिमा पनि छ र हामी भर्खर त्यहाँ गएर आएकोले मैले यो कुरा यहाँ झल्काउन चाहेँ। यस्तै गरेर डिपिआर सहित सबै योजनाहरू पुरा भइसकेर अगाडि गएको बेला अर्थ मन्त्रालयमा एउटा फाइल रोकिएको छ। एउटा पुलको साना बच्चाहरू स्कुल आउने, गढुवा गाउँपालिकाको कक्रा खोलामा पुल हुने कुरामा तल जनताहरू धेरै आशावादी थिए, मात्रै प्रक्रिया अगाडि बढाइदिनु थियो। त्यो के अरे एकैचोटि एकै वर्षमा पुरा हुने होइन, त्यसलाई क्रमशः अगाडि बढाउनुको निम्ति त्यो पनि रोकिएको छ। यो अगाडि बढाइयोस्। म यहीँबाट हाम्रो अर्थमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई पूर्ण एकदम आग्रहका साथ भन्न चाहन्छु, विनम्रताका साथ भन्न चाहन्छु कि यसलाई अगाडि बढाइयोस्, कतै नरोकियोस्। र यसको सँगसँगै अहिले जसरी राष्ट्रिय योजना आयोगको कुरा पनि यहाँ उठिराखेको छ, यसलाई ठ्याक्कै मिनिमाइज गरिएको छ। यसले चाहिँ कतै समस्या पैदा गर्यो या चाहिँ यसले अगाडि बढाउन दिएन अथवा बजेटको सिलसिलामा यतै कतै समस्या पर्यो, यो कुराले, यो कारणले पनि यो चाहिँ ठिक छ भन्ने मलाई लाग्दैन। अर्को कुरा बजेटको विषयमा हामीले धेरै लामो छलफल गर्ने, बजेटलाई अलि चाहिँ केन्द्रित गर्ने, त्यसलाई साँच्चीकै कामयाबी बनाउनको निम्ति 3 महिनासम्म छलफल गर्ने जो प्रावधान थियो, यो प्रावधान हटाइएको छ र अहिले 1 महिनामा ल्याइएको छ। यसले पनि हामीलाई साँच्चीकै एउटा योजना निर्माण गर्नमा सहजता हुन्छ भन्ने मलाई लाग्दैन, झन अप्ठ्यारो स्थिति पैदा हुने गर्छ। र अर्को कुरा बरु मैले यो सुझाव दिन चाहन्छु कि माननीय अर्थमन्त्रीज्यूलाई, हामीले, म सिङ्गो सरकारलाई पनि यो सुझाव दिन चाहन्छु, हामीले बरु हाम्रो जिम्मेवारी के हो, संसदको जिम्मेवारी के हो, साँच्चीकै संसदले बजेटमा कतै पनि आँखा नलाउने खालको स्थिति हुने हो भने अब यसलाई चेन्ज गरौँ। अबको यो प्रत्यायोजन विधेयकमा बरु के ल्याउन अनुरोध गर्छु त भन्दाखेरि बजेट हामीले प्रदेश र स्थानीय सरकारलाई दिउँ, बजेट तल दिउँ, विकास निर्माणका कामहरू प्रदेश र चाहिँ स्थानीय सरकारले गर्नेछ। तपाईँ हामीले अथवा यो सङ्घीय सांसदले चाहिँ कानुन निर्माण गरौँ र कानुनमा नियमित छलफल गरौँ। त्यसो गर्दाखेरि यहाँ कुनै अध्यादेशको आवश्यकता पर्दैन। हामी नियमित छलफल गरौँ, अलि बहस गरौँ र एउटा कानुन निर्माण गरौँ र अगाडि बढौँ। यो कुराले मात्रै हामी तल जनतालाई विश्वास दिलाउन सक्छौँ, नत्र भने हामीले विश्वास दिलाउन सक्ने ठाउँ छैन। त्यसकारण पनि यो विरोधको सूचना आवश्यक मैले ठानेर मैले राखेको छु। र यस्तै गरेर हामीले चाहिँ प्रत्यायोजन विधेयकमा हामीले ल्याउन पर्ने कुराहरू हामीले बार बार उठाइ पनि राखेका छौँ कि यो निकममा भइराखेको छ, प्रदेश अब निकममा हुँदैछ भन्ने कुरा बाहिरबाट जसरी उठ्न थालिएको छ, यसलाई योजनाबद्ध ढङ्गले उठाइएको छ। हामीले यहाँबाट करेक्सन गर्न सक्यौँ भने साँच्चीकै यो चाहिँ कामयाबी छ भन्ने पुष्टि यो सङ्घीय सरकारले अथवा यो संसदले हामीले गर्न सक्ने अवस्था स्थिति छ। यो सरकारको नियत सही भयो भने, यहाँ प्रतिपक्ष भएर नियत खराब भएर कुराहरू उठिराखेका छन् भन्ने पनि अगाडि भन्नुभएको छ। यो बेठीको सरकारको नियत खराब हो या सांसदहरूको नियत खराब हो भन्ने कुराको पुष्टि हामीले बजेटबाट गरौँ, हामीले तल दिउँ, तल सबै फर्काउँ र माथि।
माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।